गुरु पूर्णिमाका दिन नजिकै हुनुहुन्छ, पायक पर्दछ, उपस्थित भौतिक रूपमा शरीर उपस्थित हुन सक्छ भने जहाँ तपाईले भगवत प्राप्ति आत्मकल्याणको बाटो भेटिराख्नु भएको थियो, आत्मा परमात्मासँग मिलाउने यस्ता गुरुहरूप्रति जानु, उहाँहरूलाई गएर हातमा फूल, हातमा पत्र, पुष्प, फल, फूल, हैन, धूप दीप, नैवेद्य, मिष्टान्न, वस्त्र, कपडा जे छ आफ्नो सामर्थ्य, आफ्नो श्रद्धाले जति भ्याउँछ त्यो लिएर गुरुको चरण कमलमा गएर अर्पित गर्नु पनि साँचो गुरु पूजा हो। बार बार हामी गुरु चरणमा पुग्न भ्याउँदैनौँ वर्ष दिनभरिमा भने यस दिन विशेष गरेर स्मरण गर्नु, गुरुको सानिध्यमा रहनु सर्वोत्तम गुरु भक्ति पनि हो, गुरु चरणप्रति श्रद्धा पनि हो। यो होइन कि धेरै पैसा, धेरै धन, धेरै लिएर जाने, त्यो होइन। जसबाट तपाईमा परिवर्तन आयो जीवनमा, जहाँबाट आत्मकल्याण भगवत प्राप्तिको लक्ष्यतर्फ तपाई अगाडि निरन्तर बढिराख्नु भएका छ, यस्ता गुरुहरूलाई, गुरुचरणहरूलाई सच्चा गुरु पनि मान्नु पर्दछ। र हामीले गुरुलाई दिने उपहार भनेका यही हुन्। त्यसैले हामीले धन दिँदा मात्रै गुरु शिष्यको परम्परा हुने भन्ने होइन। जहाँ परिवर्तन आयो अनि गुरुमा पनि शिष्यको साधना, शिष्यको गहिराई, शिष्यको चिन्तन देखेर नै गुरु शिष्यको सान्निध्य रहने, गुरुको सान्निध्यमा रहने, गुरुलाई पूजा गर्ने, गुरुलाई माला लगाइदिने, गुरुलाई आफूले आफूसँग भएका सामर्थ्यले वस्त्र कपडाहरू भेटहरू अर्पण गर्ने, मेवा मिष्टान्नहरू खुवाउने, यो एउटा दिनको रूपमा हामी लिँदछौँ। किनभने हामी सबैका गुरु त व्यास नै हुनुहुन्छ। फेरि पनि शिक्षा गुरु, दीक्षा गुरु, आत्मकल्याणको आत्मा उद्धार गर्ने यस्ता गुरुहरूप्रति हाम्रो साक्षात्कार हुनु, सान्निध्यता हुनु सर्वोत्कृष्ट then हो। यसको रूपमा हामीले गुरुलाई पूजन गर्ने हो। त्यसैले।